हेलो एभ्रिवान, नमस्ते झोली, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि साथीहरू, अहिले चाहिँ हामी बाहिर जान लागेको है। थोरै थोरै किनमेलहरू चाहिँ गर्नु छ। अनि के किनमेल हो, के को लागि हो, त्यो चाहिँ हजुरहरूले एकछिनमा थाहा पाउनु नै हुनेछ। त्यतिन्जेल चाहिँ हाम्रो भिडियो चाहिँ हेरिदिनु होला, हामीलाई साथ सपोर्ट र माया चाहिँ गरिरहनु होला। अघि अड्याएको छ, अड्याएको विश्वासै गर्नु अड्याएको भन्दा त। हामी चाहिँ अहिले चिप्लेढुङ्गा महेन्द्र पुल, यहाँ चाहिँ पार्किङ आमामामा जहिले आउँदा नि यस्तै हुन्छ। अनि कताबाट सुरु हो, केबाट सुरु गर्ने हो? हँ? हामी चाहिँ यहाँ माइलालाई गम्बुट हेर्दैछौँ। दिदी, यो गम्बुटहरू कसरी हो नि? हेर है कस्तो क्वालिटी। हामी चाहिँ चिप्लेढुङ्गा कि महेन्द्र पुल, यो एक्ज्याक्ट ठाउँ चिप्लेढुङ्गा अन्त महेन्द्र पुल चिप्लेढुङ्गा दुइटा भन्छ होइन। माइलाको चाहिँ यात्रा हुँदैछ 2-4 दिनमा। भयो भाइ, हराउँछ। लाज लाग्छ नगर्ने।
यहाँ भाइले चाहिँ एकदम रिक्वेस्ट गरेर
कपी किताब किन्ने पैसा भन्छ अरे। बाटोमा हिँड्यो भने यस्तो कति पाउँछ पाउँछ, अब के गर्ने?
कपी किताब किन्ने पैसा हुन्छ, बोनी गरिदिनु भन्यो। अनि उहाँको मन एकदम कमलो,
ढुङ्गा जस्तो कमलो। भाइले चाहिँ एकदम रिक्वेस्ट गरेर मैले चाहिँ एउटा क्लिप लिएँ है, कपाल के कपाल भन्न आएछ, कपडा च्याप्ने। अब बाटोमा हिँड्दा यस्तो मान्छेहरू कति भेटिन्छ भेटिन्छ है, त्यो कटन बडहरू, कपुरहरू, क्लिपहरू लिएर बसेको। अनि लिँदिनँ भन्यो भने अब माया लाग्छ है, अब नलिउँ माया लाग्छ है, पढ्नको लागि हो, कपी कलम किन्ने पैसा हुन्छ लिइदिनु भन्छ। अब लियौँ, अब यस्तो बाटोमा कति भेट्छ कति भेट्छ क्या, अब सबैको लिएर पनि साध्य हुन्न है। त्यस्तै हो साथीहरू, के गर्ने त। हामी चाहिँ यहाँ माइलाको घडी बन्दैछ, यहाँ घडीको चाहिँ लेन्थ काट्ने हो क्या। हामी चाहिँ माइलाको घडीको लेन्थ घटाउन आएको है। दुईटा साह्रै टाइट होला नि। कति राम्रो राम्रो घडी रहेछ यहाँ। खासमा चाहिँ मैले नघटाइ नै हुन्छ, केटा मान्छेले त लुजै लाउँछ भनेको, उसलाई चाहिँ घटाउन पर्यो रे। लगाइ हेर न, भएन भने फेरि यहीँ बनाउनु परेन। ठिक छ कि अझै घटाउँछौ?
ठिक छ।
कति हो?
30 रुपियाँ।
देऊ नि त। यो राख्ने होला नि, भोलि पर्सि मोटा हात ठुलो भयो भने फेरि यो जोड्न पर्यो नि। खासमा हामी चाहिँ माइलाको गम्बुट किन्नको हो स्पेसली। मैले चाहिँ भनेको थिएँ क्या माइलालाई, कहाँ भनेको थिएँ मैले, भाटभटेनी जाऊँ, त्यहीँनिर राम्रो पाउँछ, ठिकै ठिकै पनि पाउँछ भनेको त होइन, भाटभटेनीमा महँगो हुन्छ, बाहिर झन् सस्तो पाउँछ भनेको त यहाँ 1200-1500 घटीको गम्बुटै छैन साथीहरू। हामी चाहिँ अब चिप्लेढुङ्गा बजारबाट सिधा भाटभटेनी जान्छौँ माइलाको गम्बुट हेर्नलाई।
बजारमा चाहिँ पाउन चाहिँ पायो, एकदम महँगो, 1000 1500 1200 1500 भन्यो। माइलाले चाहिँ फेरि एक दिन दुई दिन लाउने हो, किन महँगो हाल्ने भनेर चाहिँ हामी यसो डुलाउँछौँ पुल्छौँ भाटभटेनीतिर। त्यहाँ नि भएन भने फेरि रिटर्न ब्याक टु चिप्लेढुङ्गा हुन्छ है। जसरी भए नि आज चाहिँ खोज्नै पर्यो। अङ्कलले माइलालाई त यस्तो बुढो देखिन्छ र माइलालाई अघि पसलमा एउटा केटीले अङ्कल रे क्या, हामी जस्तो केटीले, अब के भन्ने, त्यही भएर हाँस हाँस हाँस्यो भने कलिलो देखिन्छ। सिधा जाउँ है, उसमा जुत्ता साइडमा जाउँ। हामी चाहिँ यहाँ गम्बुट हेर्न आएको, अस्ति नै त टन्न थियो, अहिले छ कि छैन र। हेर न सबै हेर न, अझै के खाले होला यो त झन् रेड कलरको। पाएन हजुर, पाएन, यहाँ पनि गतिलो पाएन।
अनि साथीहरू हामी चाहिँ भाटभटेनीबाट एकदम खाली खाली हात फर्किँदैछौँ है, किनभने एउटा बल्ल बल्ल मन परेको थियो माइलालाई, तर त्यसमा चाहिँ साइज सकेको रहेछ। अनि ठिकै छ, फेरि बजार डुलौँ भनेर हामी चाहिँ बजार डुल्दैछौँ।
हामी चाहिँ आइपुग्यौँ पन्थी गल्लीमा गम्बुटको खोजीमा। यहाँ नि यस्तै रहेछ पार्किङ त। पर माइला चाहिँ राख्ने ठाउँ नभएर स्कुटर प्याक भएर। के तिमीलाई यो कलर मन परेको थियो होला?
होइन,
हो, त्यसमै ल्याइदिन्छु। साइज फेरि त्यहाँ नाप्नुको लागि मात्रै क्या।
ए साइज, ए यो 42 हो, यो 42 त अलिक ठुलो हुन्छ कि फेरि साह्रो ठुलो भयो नि हिँड्दा अप्ठ्यारो होला नि, खङलङ खङलङ।
अघि टुक्को भएको त म त्यसमै ल्याइदिन्छु। त्यो भएर चाहिँ हो, त्यो भएर चाहिँ।
42 41 ल्याउ त। यो अलिक यो पनि ठिकै जस्तो छ, तर अलिकति ठुलो जस्तो छ।
त्यसो भने 41को लैजानु त्यसो भने।
यो 42 हो क्या? होइन उसले
त्यो चाहियो, त्यो चाहियो।
होइन, फेरि टाइट पनि त ऊ हुन्छ नि त, फेरि खुट्टा खाइन्छ नि त टाइटले पनि त।
42, यो ठिकै छ भने त यही साइजको भयो नि त।
त्यही त।
यो 42 हो क्या माइला, बुझेनौ?
त्यही त नि, 41 र 42को दुइटा ल्याउनु न भनेको क्या, जुन चाहिँ हुन्छ म त्यही
41 नै ल्याइदिनु अरे, 42 नै ल्याइदिनु अरे यो कलरमा।
ल ल, म ल्याइदिन्छु।
माइला चाहिँ वेटिङमा, साइजको वेटिङमा। बल्ल बल्ल मनपर्ने भेट्ने, साइज नहुने होला नि फेरि।
उनीहरूको फ्याक्ट्री
त्यो दाइ फ्याक्ट्रीमा जानु बनाउँदै होला कि 42 र 41 छिटो बनाऊ साइज। यसो मजाक गरेको साथीहरू, मजाक। 42 ठिकै भएछ होइन?
41को नाप्नु।
ठिकै
त्यो नाप्नु त।
41 हो यो।
41को नाप्नु।
एकचोटि यस्तो कुदेर हिँड्न
41 पनि ठिकै छ त,
एक दुई कदम हिँड्न लाएर कस्तो हुन्छ, अलिक कम्फर्टेबल हुन्छ है हुन्न। बाबा टिक्न त टिक्छ, कति टिक्छ भन्ने रे जाँदा जाँदा बलियो हुन्छ होला नि यो।
बलियो नि तपाईँको।
फेरि माथि पहाड चढ्दाखेरि प्लाट गयो भने फेरि।
41 पनि ठिकै छ त।
त्यो त दबेर होला नि त। यहाँ माइला चाहिँ यहाँ 41को 42मा कन्फ्युज हुँदैछ। अघि 42को लाग्यो 42 नि ठिक छ भन्छ, फेरि 41 लाग्यो 41 नि ठिक छ भन्छ। फाइनल हो 41 ठिक छ अरे।
कि कालोमै गर्छौ त? कलर त यही राम्रो त राम्रै देखिएछ। कम्फर्टेबल छ? कम्फर्टेबल नै छ?
ठिकै छ।
यसो दुखाउने यताउति त भएको छैन।
तर झन् मेन
गम्बुट आयो माइलाको फाइनल्ली। छाता मेरै छ नि।
अनि अहिले चाहिँ हामी मेडिकलमा छौँ। माइला चाहिँ लेकमा जानु हुँदैछ अनि हाई अल्टिच्युडमा जाँदा चाहिँ लेक नलागोस् भनेर आजकल चाहिँ मेडिसिन पनि पाउने रहेछ। अनि यसो ब्याकअपको लागि त्यो पनि बोकेर जान लागेको।
सुधा राहुको पूजा सामग्री भण्डार, पालिखे चोक। हामी चाहिँ अब पूजाको सामग्री लिनलाई आछि झन्डै लडेको। माथि माथि हेर्दा त तल चाहिँ
यहाँ 60वटा छ।
एउटामा कति छ? 15 छ। 15 चौको 60। अब रातो पनि 60वटा। पहेँलो उज्यालोमा ठिकै देख्यौ। पहेँलो चाहिँदैन कि? अलिकति पहेँलो पनि राख, एउटा दुइटा जति।
छिटो छिटो भने चाहिँ कसलाई छिटो
यो चाहिँ छिटको हो, यो चाहिँ काटेको छैन।
होइन, आधा मिटर कति?
काटेको छैन।
अरू के चढाउँछन्? चुन्रीहरू चढाउँछ कि चढाउनु? कति सानो सानो त्रिशुल। यो चाहिँ मन्दिरमा चढाउनको लागि। अहिले त 100 भन्नुभएको थियो। ए यहाँ सानो र ठुलो रहेछ, मोटाइ अनुसार रहेछ क्या चढाउनको लागि। ल लिउ नि त के। यहाँ माइलोले चाहिँ उयो डमरू भएको हेर है। त्रिशुल पनि चढाउनु हुन्छ अरे। यस्तो भयो भने ठिक्क हुन्छ नि चढाउन। कपनी भनेको होइन चढाउन,
कपनी।
यस्तै चढाउनु 2 पिस। भगवान्जी, राधा कृष्ण, शिव पार्वती। अब चाहिँ कपनी चाहियो, दियो। ओ अन्त टपरी भने सुने, कपनी दियो दियो। कपनी भनेको दाइले टपरी भने सुने। कसरी छ नि यिनीहरू? यो नि 150 हो।
50।
कति?
त्यसलाई 150।
के अरे कति चढाउँछु भन्नु एउटा तिमीले? दुईटा हो नि?
एक घन्टा हो कि दुईवटा?
ए उसमा तल र माथि हो, यस्तै निकाल्नु नि त एउटा।
बाल्नु
बिचरा टपरी भन्ने सुनेर त्यो भएर पो प्याकेटको भन्नुभएको रहेछ अघि।
राम्रो यो ठिक छ नि।
त्यसलाई 180।
घन्टी भयो हो। यो यस्तो केही धागोमा बाँधेर त्यहाँ झुन्डाइदिने होला नि। भयो। ध्वजा पनि छ, खै अहिलेको ध्वजा।
ध्वजा चाहिँ यो सेतो चाहिँ मलाई अलिक कस्तो लाग्यो।
यो यस्तो हो क्या, राख्दा राख्दा उसलाई चाहिँ यहाँ सेतो जस्तो लागेन अरे। यो राख्दा राख्दा धुलोले होला कि।
1050 भयो।
सबै मिलाएर गरिदिनु भयो, मिलाएर गरिदिनु भयो सबै 1050।
हजुर।
लौ यहाँ झिक त।
अब बजेलाई देखाउनु पऱ्यो नि त यो।
ए के के पुगेन भन्ने। अनि हाम्रो चाहिँ फाइनली माइलाको गमबुट पनि किनियो, पूजाको सामान पनि किनियो। अब हामी जाँदैछौँ बस पार्क बजैकोमा। त्यहाँ चाहिँ बजैले नि पूजाको सामग्री के के ठिक पारिदिनु भएको छ अरे, अनि त्यो लिन जाने, प्लस हामीले किनेको सामानहरू पुग्यो पुगेन बजैलाई देखाउने। हामी चाहिँ बस पार्क यहाँ बजैकोमा आइपुग्यौँ, अब भित्र जाने हो। यहाँ चाहिँ बजैलाई पूजा गर्नुभयो रहेछ। के हो अरे बजै यिनीहरू?
बासा रे बासा उहिले नको बुढाहरूले कन हाल्ने बासा इसो गरेर नाउरो गरी होइन हेर्नु फुर्का हाल्ने हो करे।
बासा भन्छ,
यहाँ एकन्ट चुरो हाल्दैछु, त्यो तामाको भेटी हालिदिएको छ।
ए चुरोट पनि हालिसकेको
चुरोट हालेर लानुपर्छ, बिर्सिन्छ बाटोमा।
खै के के रहेछ यहाँ?
चुरोट
भाजीलाई पनि चुरोट फेरि बाटोमा।
किन नि त्यो कन्कहरू त हाल्छन्, कन्क हाल्ने।
भाँचे नि के हुन्न। यो चाहिँ बासा हो अरे, यसमा चाहिँ चुरोट राखेर चढाउनु पर्ने।
यो एउटा दुईटा बासा र ध्वजा, दुईटा बासा र ए जोर ध्वजा तेरो फुलको नाम गरी र दिपाको नाम गरी चढाइदिएको रे। यो तैँले चढाइ। यो यहाँ ध्वजा हालिदिएछु माथि बासा चढाउनेमा एक जोर ध्वजा नि चढाइ, दुई जोर ध्वजा चढाउनु पर्छ। हजारको सिरो भन्छन् जोर मण्डली, दुई जोर रातो सेतो रातो सेतो रातो सेतो चढाइ त्यहाँ यहीँ हाल बनाइदिएछु ठिकै पारेर। यो आइमाईको लाउने नि छ। यो आइमाईले लाउने चाहिँ पूजा गर्ने ठाउँमा माथि भरानीकोमा
हामीले नि लिएर आएको पुगेछ कि छैन सामान देखाउनु।
पुग्छ पुग्छ।
सामान त के यही के ल्याउनु, यहाँ यही ध्वजा ल्याउनु, ध्वजा नि
त्यही ध्वजा त हो नि, अरू त के।
ध्वजा अनि कपनी त्रिशूलहरू चढाउने भनेर।
कपनीमा दोस्याली र लैजाएर
कपाउने त यत्रो ल्याएको।
केही नै हुन्न, चढाउने त हो नि।
केही नि अन्न चढाउनलाई यही नि ठुलोहरू नि भएको नि हुन्छ नि चढाउने त हो नि।
अझ मान्छेहरूले त यत्रो सानो सानो चढाएको देख्दा थाहा पाउँछ।
जान चाहन्छु नमाना मात्रै गर्छन्। यहाँ दसैँ भिजाएर प्लास्टिकमा हालेर लैजाएर यस्तो कागजमा हाल्दा उहिले सोच्छ। दसैँ भिजाई तेल हालेर लग्यो भने घोटिन्छ, अलि गिलो गरी भिजाएर प्लास्टिकमा पोका गरेर उहाँ बाल्ने सजिलो हुन्छ। दसैँ र भिजाएर लानु र ध्वजा यस्तो ठाउँमा चढाउ, यस्तो ठाउँमा चढाउ है सबै आजकल त है भन्छ।
भरानीलाई यस्तो पनि चढाउँछ नि त होइन, भरानीलाई यस्तो पनि चढाउँछ नि।
म त हामी त त्यतिखेर त लोइ नगरे, आजकल त चढाउँदैन कर नि, जम्मै त टिकोट हो सबै।
यो चाहिँ कति जोर कति कति यो चाहिँ मैले नकारिकन ल्याएको छु, कत्रो कत्रो बनाउने थाहै भएन कि
उही
चेतेर भन्नु थियो नि त।
चेतुवा राम्रो हुन्छ नि, उयो जोर चढाउनु त हो नि भरानीलाई।
ढुन्ने एउटा ढिटो बनाउने
एउटा भरानी ल एउटा तल।
तल त होइन होला नि, होइन यसलाई बिचमा चेतेर ढिटो बनाऊँ त।
तल त पर्न, तल त दुईटा बनाएर त्यही कान्छी भरानीलाई नि ध्वजाहरू अछितार राखिदिएर जान त तेरो बजैकोमा एउटा दुईटा बनाएर एउटा कान्छी भरानीलाई राखिदिए, यस्तो ध्वजा नि राखिदिए, भेटी राखिदिए।
ए
मैले पूजा नगरे नि इसिन सबै चढाउँछन् के ध्वजा छिटा कहाँ
पूजा गर्छ नि त बजारले त्यहाँ होइन, जान्छ नि त्यहाँ मन्दिरमा बजेर।
जानान् गर्ने तेरो थैली बजै, तेरो थैली बजै चढाउन जान्छन् गर्ने भएपछि मैले नै पठाउँ लासु र मैले नि माथि
ए कान्छी भरानी भनेको त्यहाँ गाउँ छेउ गाउँमा।
गाउँको भरानी, आफ्नै भरानी हुन् झन् त्यहाँ।
यहाँ जानु अगाडि यहाँ घरमा पनि चढाउ भन्नुहुन्थ्यो के, यसो सम्झिने हो।
उही तिमीहरूको सिरौ, गोर्जारको सिरौ चढाइसक्यो।
ए तामाको उहिले जमानाको है तामाको सिक्का।
तामाको
अहिले यसको भ्यालु कति हुन्छ?
पैसाले हामीले गाउँमा।
यस।
यो चाहिँ
20 सेन्ट रहेछ।
बासामा चाहिँ तामाको सिक्का पनि हाल्ने रहेछ। यो चाहिँ अमेरिकाको बज्यैले चाहिँ अमेरिकाबाट ल्याउनु भयो रहेछ। कति अरे?
20 सेन्ट।
20 सेन्ट हो।
ए दुई रहेछ, 2 सेन्ट रहेछ।
1 सेन्ट छ त यो त। यसो 20 सेन्ट भने 1 सेन्ट र 2 सेन्ट रहेछ। नेपालमा अब सबै लोप हुँदै गयो, सिक्काहरू हराउँदै गयो।
उहिलेको 2 पैसा मैले धुपबत्ती गर्नेमा राख्थेँ अस्ति, मैले कहाँ फालेँ कहाँ फालेँ खानु गयो।
हजुर।
लु कति एक घन्टा हाल त
कुन कुनमा भयो
हालेँ यहाँ त।
हालिस् यहाँ यहाँ हालेँ छैन
बासामा चाहिँ?
ओ भयो होइन।
गयो। त्यो
चुरोट चाहिँ किन चढाउने हो नि बजै?
त्यही मण्डलीले खान्छन् के चुरोट खाने भएर उहिले
ए अँ।
बासा पुतले बासा भन्ने नारु जागेर सिएको बासा डुलाउँथे।
यो ध्वजा गाड्ने चाहिँ कति छ र यहाँ अझै?
त्यो भएर यहाँ चाहिँ तामाको सिक्का र के अरे चुरोट पहिलाको चलन
फर्के यो माथि यहाँ नै हाले सुरु त यो यहाँ
ए त्यहाँ रहेछ होला नि त। त्यो
भइसक्यो सबैमा।
यो देउराली बजैलाई बजैले पठाइदिएको भरानी कान्छी भरानीलाई चराइदेऊ रे नि बजैलाई यो भेटी र यो उ ज्याइ के अरे यो खैर दुई फेरा पुजियो, एक फेरा यसै गइयो, ढोकादारी पुजिन।
एकै फेरा गइथ्यो खैर। साह्रै दुःख भएर त्यसै
आजकल त बाटोघाटो नि जम्मै ठिकठाक पारेको।
टाउको दुखेको, खोपरा काटेर माथि गएबाट पो टाउको दुखेको दुखै दुखेको दुखै दुखेको।
त्यो लाग्नेलाई त्यस्तो हुन्छ,
अहिले त लेक नलागोस् भनेर दबाई नि पाउने रहेछ।
पाउँछ पाउनु त।
उसले बोकेछ खान्छ कि के गर्छ।
त्यो फेरि अबिला भयो भने बी फुल्छ के, बीको फुलले साह्रै लाग्छ करे लाग्नेलाई।
तर
म त त्योमा गयो उति सन्च भने झन् सिपा गरेर यो देउरालीको सुइदार्नीको छोराबारी चिन्मयको आमा बाउ तल्लोटीको मास्टरनी म मेरो भाटा भोगे तुले गएको बा भएको त्यो कौदानीको छोरीलाई लेक लाएर नहिँडेर त्यसै तलै त्यो यो बासा चराउने पनि अलि उँधै हर्नी खाएर त ओभराले यत्रो थर्मा पानी साँचेको चिउ चिउ खुवाउँदै हिँडाल्दै त्यसै अब यहीँ पार्ने भयो भने रे साह्रै नहिँडी र हो त्यो यो गोरुजारुले त त्यो माथि नचराउँदै उँधो खानुहुन्न, गोरुजारले जस सकेभर हामीले पनि खानुहुन्न। हो त खाएर त फेरि चिन्मय काल त मेरो खुट्टा त भाँद्यो है भन्छ करे, न के भयो है गर्छ त्यसमै हतेले नि टाँगै हाल्न करे। हा बहिनी हा बहिनी
म त हिँड्नु नि हिँड्ने, सँगीहरूसितै बराबर हिँड्ने, उही टाउको दुखेको दुखे त्यसै
त्यो बिगले र त मैले हाल्ने यिनीहरूले त उल्टा डिकुरेको मण्डलीहरूलाई नचराएको उँधो खाएर जस्तो भयो पो। र त चिन्मयको बाले आ अन्त नि भन् त बल्ल त्यहीँ गएर चराइ पराई गरेर त बल्ल चिन्मय कहाँ त अल्ता हिँड्यो गरेर हिँड्यो करे। त्यो उका आमा त फेरि त्यस्तैको त्यस्तै साह्रै दुःख गरी गई त टाँटा घान भन्दा नै त्यसै
त्यस्तै खोपरा काटेर उमा गएबाट पो टाउको दुखेको दुखे त्यसै त्यस्तै पूजा गरियो, त्यस्तै फर्कियो।
लेक लाएर
उही खोपरा आएर भाषा खाएर उँधो लगाएर पो निको हुन्छ टाउको पो।
त्यही लेक लाएको। म त उमा जाँदा
माथि हाइटमा
खोपरा काटेर त फेरि च्वाट्टै।
आउँदाखेरि
अक्सिजनको कमी हुन्छ नि त माथि।
उमा जाँदा कि
माथि हाइटमा जति गयो अक्सिजनको कमी हुन्छ नि त, अनि त्यही भएर टाउकोहरू दुख्ने।
साह्रै लाग्ने अक्सिजन नआने लायो भने उही बोकेर उँधो ल्याउँछन्। कान कान कौन कौन
ए कोही त बाटो नहोइन, सुतेको पल्टिएकोहरू त्यस्तोहरू देखिन्थ्यो, मलाई डर लाग्थ्यो।
कौन कौन गामनको तोरण तन्दिरहरू गएको त्यो तोरणहरू हिँड्नु नसकेर तन्दिरहरूले भेने बोकेको उँधो ल्याउँछन् करे।
तर
दुःखहरू त गर्देखिन्न त्यो। म त त्यसै लेक अन्त थाहै नहुने बरु उँधो आउँदाखेरि त्यो धसे करे घोरे पानी ल घोरे पानी रे धसे गरे उल्लो टिको ओह्रालोमा उँदा उँदाखेरि घुँडा खगङ भइर तिसी कैना लाएर घुँडा खगङ भइर तिसी।
म त घोरे पानी जाँदा लाग्नेलाई।
अनि साथीहरू, अहिले चाहिँ हामी घर फर्केको है। अनि हजुरहरूले चाहिँ मोटामोटी रूपमा गेस पनि गरिसक्नुभयो होला। हामीले चाहिँ पूजाको सामान गम्बुटहरू किनेको हिसाबले चाहिँ यिनीहरू पक्कै पनि पूजा गर्नको लागि जानु लागेको भनेर गेस गर्नुभयो होला। सही हो, सही हो। जनै पूर्णिमा चाहिँ आउँदैछ है। अनि माइला चाहिँ माथि खैरबारानी पूजा गर्नको लागि चाहिँ खैर लेकमा चाहिँ जाँदै हुनुहुन्छ। त्यो चाहिँ करिब करिब 4500 मिटरको हाइटमा चाहिँ रहेको छ है। अनि त्यही भएर माइलाको लागि चाहिँ पूजाको सामानहरू, गम्बुटहरू अनि यताउति चाहिने सामानहरू चाहिँ किनेर चाहिँ भर्खर घरमा आएको। म चाहिँ जान्न है, हामी चाहिँ जान्न, माइला एक्लै जानुहुन्छ। अनि उतै दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। त्यही हो साथीहरू, आजको हाम्रो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। म अब यो भिडियो अपलोड हुँदासम्म त माइला त गाउँ गइसकेको हुन्छ होला। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। आशा छ हजुरहरूलाई चाहिँ मन पर्यो होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.